हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। Thank you Jesus. अलिकति एक्साइटेड हौ न हौ, आज के कफी यहीँ अहिले नै बाँडौँ कि के? अलिक एक्साइटेड हुनुपर्छ। प्रभुको महिमामा भेला भएका छौँ, एकदमै खुसी भएर। पास्टर बुढो भएर कुर्सी खोजेको चाहिँ होइन, तर यो बसेर टिचिङ दिने हुँदा चाहिँ कुर्सी खोजेको हो। अझै बुढो हुँदैन। Praise the Lord, hallelujah. हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। धेरै समयदेखि हामी यो 6वटा पोइन्ट हेर्दै आएको छौँ कि, अनि तपाईँलाई अल्छी लागेको छैन भन्ने म विश्वास गर्छु। अल्छी लाग्नु हुँदैन पनि। हाम्रो क्रिस्चियन जीवनका जगहरूमा अनि एउटा सिद्धान्तहरू, क्रिस्चियन जीवनका सिद्धान्तहरू 6वटा पोइन्ट हामीले हेरेका छौँ। यो 6वटा पोइन्टमा हामीले 3-4वटा हेरिसकेका छौँ, 3वटा हेरिसकेका छौँ। आज चारवटा अनि 5, 6। मैले चाहिँ आज दुईवटा नै गरौँ कि भन्ने सोचेको थिएँ, तर नहुने रहेछ आज प्रभु भोज पनि भएको कारणले। र भाउजूको त्यो गवाई सुन्दाखेरि चाहिँ साँच्चै नै उहाँलाई चाहिँ प्रभुले नै बचाएको थियो। आधी हातको सियो चाहिँ पेटमा हुँदाखेरि अड्केर 3 वर्षदेखि अर्को एक यत्रो यत्रो सियो चाहिँ 18 वर्षदेखि पेटमा हुँदा कसरी नरोपेको। त्यस्तो त्यो आन्द्रा हुँदी भुँडीमा कता र कता छेडेर त मान्छे त उहिले मर्नुपर्ने, तर उहाँलाई चाहिँ प्रभुले नै केही कारणले चाहिँ बचाएको हो। त्यो हेर्दा डर पनि लाग्यो। त्यस्तो बेला बेला यो घोचघाच भयो भने चाहिँ अपरेसन के अरे यो एक्सरे चाहिँ गरिरहनु पर्ने रहेछ। हत हुन्छ। क्रिस्चियन जीवनका जगहरू, हामी विश्वासीहरूले विश्वास गरेका आधारहरू धेरै कुरा छन्। सबैभन्दा पहिला चाहिँ हामीले के विश्वास गर्छौँ भन्ने कुरा चाहिँ प्रेरितको सारमा हामीले हरेक सन्डे हामी आएर पढ्छौँ, उभिएर हामी भन्छौँ। त्यो धेरै इम्पोर्टेन्ट हो, त्यो विश्वास गर्छौँ हामी। अनि त्यसपछि अर्को लेभल लेभल हामी बढ्दै गइरहेका हुन्छौँ। अनि हामीले हेऱ्यौँ क्रिस्चियन जीवनका जगहरू हिब्रूको पुस्तकमा, अनि त्यहाँ भनेअनुसार हामीले हेऱ्यौँ। पहिलो हामीले के भनेका थियौँ? मृत कार्यबाट पश्चाताप, दोस्रो परमेश्वरमा विश्वास, तेस्रो बप्तिस्माको सिद्धान्तहरू हामीले हेऱ्यौँ। अनि आज चाहिँ चौथो चाहिँ हात रखाई। तपाईँलाई अचम्म लाग्ला, क्रिस्चियन जीवनमा हात राख्ने पनि एकदमै महत्त्वपूर्ण कुरा छ। हामीलाई त्यति साह्रो यो सुनेको पनि हुँदैन, त्यति साह्रो वास्ता पनि गर्दैन। बिरामी भयो भने यसो हात राखेर प्रार्थना गर्ने हो भन्ने मात्रै थाहा छ, त्यो हो पनि। तर अझै धेरै कुराहरू छ त्योभन्दा। क्रिस्चियन जीवनमा हात राख्नेको कत्रो महत्त्व छ यसलाई हेर्नुहोस् है। हात राख्नेको एकदमै ठुलो महत्त्व छ। पवित्र आत्माले हामीलाई परिपक्वतामा बढ्नको निम्ति बोलाउनु भएको कुरालाई नबिर्सौँ। हामीलाई चाहिँ परमेश्वरले हामीलाई दिनैपछि बिस्तारै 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 अगाडि बढाउँदै लानुहुन्छ। अनि यसको मतलब फेरि यसरी बुझ्नु हुँदैन है। मण्डलीमा एकदमै नबुझ्नु पर्ने कुरो चाहिँ के भने, हामीले कसरी गर्नु हुँदैन भने, जस्तै मैले चाहिँ देवीका भाउजूलाई प्रभुमा यति बढेको देखेको छु भने मानिलिउँ सावित्रा पनि देवीका भाउजू जस्तै हुनुपर्ने, किन नभएको भन्ने हाम्रो भनाइ हुन्छ। त्यो होइन नि। किनभने हरेक मानिसलाई परमेश्वरले त्यो मान्छेको खुबी अनुसार चाहिँ बोझ, दर्शन, काम, क्षमता दिएको हुन्छ नि त। मलाई 5 केजी भारी बोक्न दिएको छ भने सुदीपलाई 10 केजी दिएको हुनसक्छ। हट, सुदीप भन्दा त पास्टर बा कहिलेको विश्वासी हो, उसले चाहिँ 10 केजी बोक्नुपर्छ भन्ने हामीले सम्झिन्छौँ क्या। त्यस्तो होइन। त्यो जजमेन्टल तरिकाले हामीले विश्वासीहरूलाई नियन्त्रण गर्नु हुँदैन। मैले यहाँबाट तपाईँहरूलाई हेरिरहँदाखेरि अहिले हरेकको अनुहार मैले देख्छु, सबैको, मलाई थाहा छैन तपाईँहरू कति विश्वासमा बलियो हुनुहुन्छ, तर एज अ पास्टर मैले देख्दाखेरि चाहिँ सबै एकै खालको ठक्क कमल के अरे कलमी काटे जस्तो त हुनुहुन्न। कलमी काटेको एकै खालको एउटै लेभलको हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन। कोही पनि त्यस्तो हुँदैन। कोही भर्खर बढ्दै हुन्छ, कोही 45मा छ, कोही 48मा होला, कोही 52मा होला, कोही 37मा होला, कोही 14मा होला, कोही 80मा होला, बिस्तारै बढ्दै बढ्दै। तर हाम्रो उद्देश्य चाहिँ हरेकपल्ट एक कदम चाहिँ अगाडि बढ्ने हुनु पर्यो। एकैचोटि ठुलो फड्को मार्न सके त धेरै राम्रो, त्यसरी गर्नु पनि हुँदैन भरे लड्ला, एक्सिडेन्ट होला, टु मच आत्मिकी भइदियो भने पनि लडी पठाउला फेरि। तर हरेकपल्ट प्रभुमा अलिअलि अलिअलि गर्दै बढ्नुपर्छ। मलाई नजिक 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 ल्याउनुहोस् प्रभु भन्छ गाना छ नि, हामी बिस्तारै नजिक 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 प्रभुको नजिक जानुपर्छ। त्यस्तै हाम्रो जीवनमा पनि हामीले हात राख्नेको कुरालाई, सिद्धान्तलाई हेऱ्यो भने परमेश्वरले हामीलाई धेरै कुरामा चाहिँ हात राखेर प्रार्थना गर्ने विषयमा, हात राखेर चङ्गाई गर्ने कुरामा बाइबलमा लेखिएको छ। आत्मिकी जग बलियो भइसकेपछि चाहिँ हामीले यो हात राख्ने काम गर्नुपर्छ। फेरि विश्वासमा बलियो भएको हुँदैन, विश्वासमा बलियो हुँदैन अनि हात राख्नलाई टाउको टाउकोमा हात राख्दै हिँड्यो भने चाहिँ हुँदैन, त्यो पनि राम्रो हुँदैन। कतिचोटि कस्तो हुन्छ भने एकदम एक्साइटेड भई पठाउँछ मान्छे अनि टाउका टाउकामा हात राख्दै हिँडिदिन्छ क्या, त्यो पनि राम्रो होइन। अनि लु त्यसरी प्रार्थना त गर्यो अरे, तर दुष्ट आत्मा लागेको मान्छेमा त्यसरी हात राख्यो भने चाहिँ के हुन्छ त? त्योसँग भएको दुष्ट आत्मा चाहिँ सर्छ अनि बितेन। एकजना इन्डियाको एकदमै ठुलो, धेरै ठुलो पास्टर, ठुला पास्टरको लिस्टमा आउने पास्टर चाहिँ नेपालमा आउनुभएको थियो कन्फरेन्समा। अनि उहाँले चाहिँ गवाई दिएको, उहाँले बिरामीलाई प्रार्थना गर्नुभयो अरे, बेसरी एक्साइटेड भएर प्रार्थना गर्नुभयो अरे, पर गएर अनि लुकेर हेर्नुभयो अरे निको भयो कि भएन भनेर, अनि भएन अरे निको चाहिँ। अब हामीलाई पनि त्यस्तो भएको थियो, कति बिरामी प्रार्थना निको भयो कि भएन होला, रातभरि चिन्ता भयो निको भयो कि भएन, दह्रो प्रार्थना पो गरेको थिएँ त मैले त, हट कम लामो प्रार्थना गरेको थिएँ भनेर हामीलाई आउँथ्यो कि नयाँ नयाँ आउँदाखेरि सुरु सुरुमा त्यो लामो प्रार्थना गर्दा राम्रा शब्द बोल्दा निको हुने होइन नि त, त्यो मेरो विश्वासले, उसको विश्वासले, परमेश्वरको टाइमिङले निको हुने हो नि त। अनि तर हामी गर्नै छोड्नु चाहिँ हुँदैन है, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। आत्मिक उद्देश्य प्राप्तिको निम्ति एउटा हात अर्को व्यक्तिको शरीरमाथि राख्नुलाई हात रखाइको सिद्धान्त भनेर बयान गरिएको छ। जस्तै हात राख्ने भनेको अर्को हात, तर हात राख्दा पनि कहाँ राख्ने, कसरी राख्ने भन्ने कुरा चाहिँ कसले राख्ने भन्ने चाहिँ बुझ्नुपर्छ, एकदमै बुझ्नुपर्छ। जहाँ पाए ती हात राखिदिने, जहाँ पाए ती, अब छोरा मान्छेले छोरी मान्छेलाई प्रार्थना गर्दा, पास्टर अगुवाले छोरा मान्छे छ भने छोरी मान्छेलाई प्रार्थना गर्दा विचार पुर्याएर हात राख्नुपर्छ, विचार पुर्याएर चाहिँ प्रार्थना गर्नुपर्छ नि त। अनि टाउकोमा हात राखेर कति प्रार्थना गरिन्छ, अब कतिले चाहिँ टाउकोमा मेरो कपाल बिग्रिन्छ भनेर मन पराउँदैन, यसो अलिकति हात राख्ने मडाममा पारेर चाहिँ त्यो नै होइन नि त, यसो एउटा छोएर अथवा परबाट गर्न सकिन्छ, अथवा पहिला उसलाई नै हात राख्न लगाउने यसरी, अनि त्यहाँमाथि यसरी राखेर प्रार्थना गर्न सकिन्छ। त्यो कुरा बुझ्नुपर्छ। पुरानो नियममा चाहिँ इजरायलीहरू आफ्नो हात बलि हुन लागेको जनावरमाथि राख्थे, यसरी तिनीहरूको पाप त्यस जनावरमाथि सरेको र पाप बलि आफ्नो पहिचान भएको मानिन्थ्यो। त्यो चाहिँ पुरानो नियममा बलिदानको पाठोलाई हात राखेर प्रार्थना गर्थे अनि आफूसँग भएको पाप चाहिँ त्यहाँ सर्यो भनेर चाहिँ विश्वास गर्थे। पुरानो नियममा है, अहिलेको कुरा अहिले यो त्यस्तो चलन थियो पुरानो नियममा बलिदान चढाउँदाखेरि। अब नेपालमा चाहिँ मैले पानी छर्केको देखेको छु, त्यस्तो गरेको देख्थेँ, अब किन छर्केको मलाई थाहा चाहिँ छैन है, पानी छर्केको चाहिँ मलाई थाहा थियो, तर इजरायलीहरूले चाहिँ हात राखेर त्यसमाथि प्रार्थना गर्थे। अनि याकुबले एफ्राइम र मनासे युसुफका छोराहरूमाथि हात राखेर आगमबाडीमा आशीर्वाद दिए। सुन्नुहोस् है, पुरानो नियममा। अनि मोसाले यहोशूमाथि हात राखेर उसलाई आफ्नो बुद्धि र अधिकार दिए। मोसामा जुन ज्ञान बुद्धि थियो त्यो चाहिँ उसलाई सरोस् भनेर यहोशूमाथि सरोस्। इभन यहोशू बुढो मानिस थिए, अब म सक्दिनँ, म जान्दिनँ, म त कमजोर छु भन्ने उनको भनाइ थियो यहोशूको, तर मोसाले चाहिँ हात राखेका थिए उनमाथि र त्यो शक्ति, ज्ञान, बुद्धि ट्रान्सफर गरेका थिए, मतलब दिएका थिए। अनि उसले बुढो भए पनि उठेपछि उसले चाहिँ एकदमै ठुलो जिम्मा उसले लिएको थियो। अनि हात रखाइको एकदमै ठुलो महत्त्व छ यसमा। हामीले हेऱ्यौँ भने नयाँ नियममा पनि हात राख्ने कारणहरू छ। अब पाप बलिलाई चाहिँ त्यो जनावरमाथि हात राखेर हामी त्यो पाप चाहिँ सार्दैनौँ, किनभने हामीसँग पाप छैन, हाम्रो पाप चाहिँ प्रभु येशूले क्रुसमाथि लिइसक्नुभयो। अब अब हामीले त्यो गर्नु पर्दैन। तर अहिले हामीले चाहिँ हात राखेर चङ्गाईको निम्ति प्रार्थना गर्छौँ धेरैचोटि, किनभने हात राखेर चङ्गाईको निम्ति प्रार्थना हुन्छ। कतिचोटि म यहाँ कसैको निम्ति प्रार्थना गर्दा तपाईँहरू जसलाई अगुवाई हुन्छ आउनुहोस् भन्दाखेरि कतिजना आउनुहुन्न नि, कोही अल्छीले आउँदैन, आरामले बसिरहेको छ, अरू नै जाओस् भन्ने हुन्छ। कसैलाई म त शक्तिशाली छुइनँ, म त नयाँ विश्वासी है, म त जान्दिनँ भन्ने हुन्छ र कोही अगाडि आउँदैन, फलानु फलानु आउनुहोस् भनेपछि मात्र अनि आउनुहुन्छ नि। त्यो होइन, कसैका निम्ति प्रार्थना गर्नु पर्यो भने तपाईँले हात राखेर प्रार्थना गर्नुपर्छ। त्यो त्यत्तिको विश्वास चाहिँ तपाईँमा भइसक्नुपर्छ, त्यत्तिको विश्वास चाहिँ तपाईँले लिइसक्नुपर्छ। म हात राखेर प्रार्थना गर्छु भन्ने कुरामा चाहिँ तपाईँ त्यत्तिको बलियो चाहिँ भइसक्नुपर्छ। साह्रै नयाँ पनि हुनुहुन्न नि त, होइन? एकदमै कमजोरी पनि त तपाईँ हुनुहुन्न, एकदमै थरथराहटमा त हुनुहुन्न नि त। विश्वासमा तपाईँहरू सबैजना लडाइँ लडेको मानिसहरू हुनुहुन्छ। अनि कतिचोटि चाहिँ हातमा तेल लगाएर, तेल घसेर नयाँ नियममा प्रार्थना गरेको पनि इक्जाम्पल छ। हेर्नुहोस् है, जस्तै हात राखेर प्रार्थना गरिन्छ अनि तेल लगाएर, हातमा तेल लगाएर प्रार्थना पनि गरिन्छ कतिले। त्यसरी गरेको इक्जाम्पल पनि छ बाइबलमा, याकुबको पुस्तकमा। अनि हातमा तेल लगाएर प्रार्थना, म पनि बिरामी हुँदाखेरि एकचोटि त्यसरी गरिदिएको छ इन्डियामा। नयाँ नयाँ क्रिस्चियन थिएँ, तर एकजना दिदीले चाहिँ हातमा तेल पनि फेरि तोरीको तेल छ्याप्पै लगाएर चाहिँ यहाँबाट गर्मीमा यहाँबाट चुइने गरी लगाएर चाहिँ उहाँले चाहिँ अँध्यारोमा त्यो घरभित्र लगेर एकदम प्रार्थना गरेर दुई तिनजना मिलेर दिदीहरूले चाहिँ शैतानलाई चाहिँ टाँटेर कहाँ पुर्याइदिनु भएको थियो, छङ्ग भएको थियो। अब भरे उहाँ त पढ्न लेख्न जान्नु हुँदो रहेछ, वचन त एक एक पद भन्नुहुन्थ्यो, भरे उहाँलाई आउँदो रहेछ त्यो चाहिँ पढ्न चाहिँ, तर पनि परमेश्वरले चलाउँदा त्यस्तो हुन्छ। उहाँको त हात राख्ने वरदान रहेछ। अनि उहाँले चाहिँ चङ्गाइ गर्दै हिँड्नु हुँदो रहेछ धेरै गाउँहरूमा प्रार्थना गरेर त्यस्तो मानिसहरूलाई निको पारेर चाहिँ प्रभुमा धेरैभन्दा धेरै मानिसहरूलाई चर्चमा ल्याएको रहेछ उहाँले। उहाँ त्यो मिठो शब्दहरू बोल्ने अनि के अरे राम्रो राम्रो प्रकारले सुसमाचार भन्ने चाहिँ आउँदो रहेनछ, तर उहाँ चाहिँ तेल लिएर, तेल मागेर, तेल घसेर जोरदार प्रार्थना गरिदिएर मानिसलाई प्रभुमा ल्याउनु हुँदो रहेछ। त्यो वरदान हो। अब सबैलाई त्यस्तै हुन्छ भन्ने होइन, कसैलाई हात राख्ने अगुवाई नै हुँदैन, ला मैले त हात राखिनँ म चाहिँ कमजोर भएँ भन्ने पनि सोच्नु हुँदैन। जस्तै मण्डलीहरूमा के हुन्छ भने अन्य भाषा बोल्ने र अन्य भाषा नबोल्ने हुन्छ। नबोल्ने चाहिँ कमजोरी, अन्य भाषा नबोल्ने चाहिँ कम आत्मिकी नभएको जस्तो मान्छेले सम्झिन्छ। त्यो होइन, एकदमै गलत हो त्यो। अन्य भाषा बोल्ने र नबोल्ने बराबर हुनसक्छ विश्वासमा, आत्मिकी रूपमा, सेवकाईमा। उसलाई त्यो वरदान छ, एउटालाई चङ्गाइको होला, एउटालाई खाना पकाएर खुवाउने होला। येशूसँगै हिँड्ने पनि त दिदीबहिनीहरूमा बेग्ला बेग्लै थिएन त, कोही वचन सुन्ने थिए, कोही के थिए, कसैले नानी हेरिदिन्छ, कसैले सुसमाचार सुनाउँछ, कसैले के गरिदिन्छ, कसैले के गरिदिन्छ। त्यसले गर्दा मैले त हात राखेकै छैन, म चाहिँ कमजोरी रहेछु भन्ने होइन नि। यो पनि एउटा वरदान हो अथवा एउटा सेवकाई हो अथवा यो एउटा विश्वासको त्योसम्म पुगेको छु भन्ने एउटा सिद्धान्त हो यो। हामी सबैले त्यो गर्न सक्छौँ, हात राखेर अरूको निम्ति प्रार्थना गर्छौँ। तर बिरामीहरू, भूत लागेको मान्छेहरू छ भने चाहिँ गएर हात राख्नु हुँदैन त्यसरी। अनि अर्को कुरा चाहिँ आशिष दिनको निम्ति, आशिष दिनलाई अब हरेक कतिको घरमा बेलुका सुत्ने बेलामा नानीहरू आशिष थाप्न आउँछ अनि यसरी आशिष दिन्छ। अब तपाईँहरूको त्यो चलन छ कि छैन? तपाईँहरूको चलन धेरैको नहुन सक्छ। तपाईँहरूको नानीहरूलाई सुत्नुभन्दा अगाडि यसो आशिष दिनुहोस्। त्यसो गर्दा उनीहरू चाहिँ मैले आशिष बाबुआमाबाट आशिष पाएँ, मेरो प्यारेन्ट्सबाट आशिष पाएँ भनेर उनीहरूले त्यो एउटा फिल हुन्छ, त्यो एउटा आशिष दिनुपर्छ हामीले। अब प्रार्थना गर्ने अनि सुत्ने बेलामा यसरी टाउको थाप्ने अनि गर्ने गर्छौँ, हामी चाहिँ गर्छौँ, अरूले पनि त्यो गर्नुपर्छ भन्ने त नियम होइन, तर त्यो आशिष दिनु राम्रो। तपाईँहरूको कतिजना यहाँ सबै प्रायः सबै नानी भएकै हुनुहुन्छ होइन? अनि आशिष दिनको निम्ति, अनि किनभने प्रभु येशूले पनि नानीलाई परमेश्वरको आशिष दिनुभयो, प्रभुले पनि आशिष दिनुभयो नानीहरूलाई बोकेर हात राखेर आशिष दिनुभएको छ नि। अनि येशूले आफ्नो हात युहन्नामाथि राख्दै भन्नुभयो नडराऊ भनेर, मतलब हात राखेर नडराऊ भन्नुभयो। हेर्नुहोस् त, हात राख्नुको एउटा महत्त्व छ र न येशूले पनि गर्नुभयो हेर्नुहोस् त, प्रभु येशूले पनि त्यो गर्नुभयो। अनि अर्को चाहिँ के छ भने कतिचोटि दान वरदान पाओस् भनेर हात राखेर प्रार्थना गरिन्छ, बाइबलमा त्यो छ। कतिजना व्यक्तिहरूलाई चाहिँ अरूले हात राखेर प्रार्थना गरिदिन्छन्, अनि चङ्गाई होस् आशिष होस् त छँदैछ, तर दान वरदानहरू पनि पाओस् भनेर आगमबाणी बोलेर पनि कसैले प्रार्थना गरिदिन्छ, कसैले चाहिँ दान वरदानहरू प्राप्त होस् भनेर प्रार्थना गर्छ। अनि कोही मानिस आयो भने त्यसलाई टाउको थाप्दै पनि गइहाल्नु हुँदैन, त्यसको क्यारेक्टर कस्तो छ, यहाँ अहिले म एउटा पढ्छु, त्यसको चलन कस्तो छ, उसको जीवन कस्तो छ, त्यो पनि हेर्नुपर्छ। अब जीवन चाहिँ तहस नहस पार्ने खालको छ, अनि मण्डलीमा आएर आत्मिकी रूप देखाइदियो भने मलाई प्रार्थना गरिदिनुहोस् भन्दै टाउको थाप्दै पनि जानु हुँदैन। उसँग भएको त्यो अनेक अनेक सार्यो भने खत्तम पार्छ फेरि भरे, सर्छ सर्दैन म जान्दिनँ त्यो चाहिँ। अनि हात राख्ने कुरामा चाहिँ होसियार हुनुपर्छ, केयरफुल हुनुपर्छ है हात राख्ने कुरामा। अनि हात राख्ने कुरामा छिटो नगर भनेर पहिलो तिमोथी 5 अध्यायमा छ। हात राख्ने कुरामा चाहिँ छिटो गरिहाल्यो, कोही आयो ठ्याप्पै हात राखेर प्रार्थना गरिहाल्यो भने पहिला प्रार्थना गरेर विचार गर्नु पर्यो। जस्तै मण्डलीमा मैले आउनुहोस् तपाईँहरू, उहाँलाई हामी हात राखेर प्रार्थना गऱ्यौँ भने नि तपाईँहरू डराउनु पर्दैन, किनभने यहाँ त हामी देखिराखेको मान्छेहरू छौँ, वर्षौँदेखि सङ्गति गरेको मान्छे छौँ, हामी सबैले एकअर्कालाई विश्वास गर्छौँ, सबै एउटै शिक्षामा छौँ, हामी हात राखेर प्रार्थना गर्नुपर्छ। तर काहीँ काहीँ जाँदा अथवा काहीँ काहीँ कोही नयाँ मान्छे आयो भने अथवा काहीँ गयो भने ठक्कै हात राखेर प्रार्थना गरिहाल्नु हुँदैन भन्ने कुरा छ। हात राख्ने कुरामा गरिहाल्नु हुँदैन। म एउटा खण्ड यहाँनिर बब गर्डनले लेखेको एउटा खण्ड छ, म पढ्छु, तपाईँहरू सुनिदिनुहोस् है त ल। यो कुरा अलिक लामो छ, त्यही पनि सुन्नुहोस् र मजा आउँछ। यो कुरा याद राख्नुपर्छ, हात रखाइले गर्दा केही घटना घट्न गयो भने एउटा आत्माको अर्को आत्मासित होइन आत्मिक सम्बन्ध कायम हुनुपर्छ। हात रखाइद्वारा एउटा आत्मिकको केही अंश अर्को आत्मिकमा सर्छ भनेर धर्मशास्त्रमा उल्लेख छ व्यवस्थाको पुस्तकमा 34 अध्यायमा। त्यसकारण हामी कसमाथि हात राख्दैछौँ र हामीमाथि कसले हात राख्दैछ भन्ने कुरा हामीले होस पुर्याउनुपर्छ। हेर्नुहोस् है, दुष्ट सङ्गतमा जाना झन् पापमय जीवन जिउने मानिसहरू आत्मामा बिटुलो र अपवित्र हुन्छ। विशेष गरी तपाईँमा कमजोरी छ, तपाईँको जीवनका केही पक्षहरूमा प्रभुको अगाडि ठिक हुनुहुन्न भने त्यस्ता व्यक्तिहरूले तपाईँमा हात राखेर प्रार्थना गरेमा तपाईँलाई हानि गर्न सक्छ। हात राख्ने व्यक्तिको चरित्र जाँच्नुहोस्, परमेश्वरसँग उसको कस्तो सम्बन्ध छ, हृदयमा विनम्रता छ कि छैन, र तिनीहरू केवल परमेश्वरको महिमा गर्न चाहिरहेका छन् कि छैनन् आदि इत्यादि। याद राख्नुहोस्, तपाईँ उहाँको पुत्र हुनुहुन्छ भने तपाईँको जीवन र परिस्थितिको नियन्त्रण उहाँको हातमा छ, मतलब परमेश्वरको। यसकारण प्रार्थनाको निम्ति र अरूमा हात राख्न तपाईँलाई परमेश्वरले अराउनु भयो भने मात्र त्यसो गर्नुहोस्। अगुवाई भयो भने मात्रै प्रार्थना गर्नुपर्छ हात राखेर। तपाईँ उहाँको इच्छा केन्द्रबिन्दुमा जिउनु भएको छ भने परमेश्वरले तपाईँको रक्षा गर्नुहुन्छ। यी क्षेत्रहरूमा हामी पवित्र आत्माप्रति संवेदनशील हुनुपर्छ, तर हात रखाइलाई पनि तिरस्कार गर्न चाहिँ मिल्दैन। भनेको मतलब चाहिँ हात राखेर प्रार्थना पनि गर्नुपर्छ, तर जो पाए त्यसलाई हात राख्न दिनु पनि हुँदैन भनेको। अनि यसरी पनि प्रार्थना गरेर छेउमा गएर चाहिँ यसो गरेर परबाट यसरी प्रार्थना गर्न पनि सकिन्छ, तर हात राखेर नै प्रार्थना गर्न तपाईँलाई अगुवाई भयो भने चाहिँ गर्नुहोस् भनेको छ त्यसरी। र मण्डलीमा यसको महत्त्व के छ भने सेवाको निम्ति चाहिँ हात राख्नु एकदमै यसको महत्त्व छ यो कुराको। क्रिस्चियन सेवकाईमा एउटा यो सेवा हो, सेवकाई हो यो पनि, हात राख्नु पनि। तर अब धेरै मण्डली, ठुलो मण्डली छ भने चाहिँ धेरै हातहरू हुन्छन् र कसै न कोही न कोही आएर गरि नै हाल्छ। तर सानो मण्डली छ भने एकअर्कामा हात राखेर प्रार्थना गर्नु चाहिँ राम्रो हुन्छ त्यसरी। अनि अर्को कुरा चाहिँ बोलाउनको निम्ति पनि परमेश्वरले यसरी हात राखेर प्रार्थना गर्नु भन्नुहुन्छ होइन। तिनीहरूको जीवनमा परमेश्वरको बोलावट भएका स्त्री र पुरुषहरू धेरै खाँचो येशूको मण्डलीमा छ। मतलब प्रभुको मण्डलीमा, चर्चमा चाहिँ एकदमै धेरै मानिसहरूको सेवक सेवकाई गर्ने मानिसहरूको खाँचो छ। आफूमा भएको वरदान वा अभिषेक तिनीहरूले अरूलाई दिन सक्छन्, एकले अर्कालाई दिन सक्छन्। आफूसँग भएको अभिषेक चाहिँ अर्कालाई हात राखेर प्रार्थना गरेर सार्न सकिन्छ। अभिषिक्त अगुवाहरूले ख्रिस्टको मण्डलीमा बोलावट भएका माथि हात राखेर त्यसको अभिषेक अरूमा पनि बाँड्न सक्छन्। प्रेरितको पुस्तकमा यस्तो इक्जाम्पल छ 13 अध्यायमा। भन्न खोजेको के भने एकले अर्कालाई प्रार्थना गर्ने, एकले अर्कालाई हात राखेर प्रार्थना गर्ने बानी हामीले बसाउनुपर्छ। तर अघि नै मैले भनिहालेँ, जसले पाए त्यसले, जसलाई पाए त्यसलाई हात राखेर प्रार्थना नगर्ने। एक अर्को कुरा चाहिँ कोही मानिस आयो भने मलाई हात राखेर प्रार्थना गरिदियोस् भनी नहाल्ने, यदि चिने जानेको छैन भने, किनभने हामीले त्यसको क्यारेक्टर, चरित्र कस्तो छ अघि यहाँ हामीले हेऱ्यौँ नि त, बा दुष्ट आत्मासँग छ त्यो पनि बुझ्नुपर्छ। अनि कोही मान्छे बिरामी भयो भने आँखा चिम्मा गरेर हात राखेर यसरी प्रार्थना चाहिँ गर्नु हुँदैन नि। फेरि भूत लागेको मानिसलाई आँखा चिम्मा गरेर हात राखेर प्रार्थना गर्दा त्यसले ब्ल्याङ्की ब्ल्याङ्क हान्छ, फेरि त्यसले चाहिँ भरे हिर्काउन सक्छ, हानि पुर्याउन सक्छ। दुष्ट आत्मा लागेको मानिस छ भने चाहिँ हेरेर प्रार्थना गर्नुपर्छ परबाट। अनि आफूलाई चाहिँ अगुवाई भयो, आफ्नो विश्वास बलियो छ भने दुष्ट आत्मा चाहिँ मबाट निस्किन्छ भनेपछि चाहिँ गएर हात राखेर तर आँखा खोलेरै प्रार्थना गर्नुपर्छ त्यसलाई। यस्तो एउटा भिडियो थियो, त्यो भिडियो मैले निकाल्न सकिनँ होइन, कस्तोसम्म गर्छ दुष्ट आत्मा लागेको मानिसले भनेर। अनि अर्को कुरा चाहिँ फेरि के छ भने हामीले कसैलाई प्रार्थना गर्दाखेरि सेन्सिटिभ हुनु पर्यो। छोरा मान्छे छोरी मान्छेले प्रार्थना गर्दा, मतलब छोरा मान्छेले छोरी मान्छेलाई प्रार्थना गर्दा, इभन छोरी मान्छेले छोरा मान्छेलाई पनि प्रार्थना गर्दा हात राखेर प्रार्थना गर्दा कसरी हात राख्ने, कहाँ हात राख्ने भन्ने कुरा चाहिँ एकदमै हामीसँग ज्ञान बुद्धि हुनु पर्यो। त्यो चाहिँ अब प्राय छोरी मान्छेलाई पाठेघरको समस्या हुन्छ, नेपालको सन्दर्भमा हेर्ने हो भने होइन, एकदमै पाठेघरको समस्या छ। उदयपुरमा हामी गएको, त्यहाँ चाहिँ एउटा सानो मण्डलीमा 6-7 जनाको चाहिँ पाठेघर खसेको भन्छ कि के भन्छ हौ, यस्तो के भएको समस्या रहेछ क्या। एउटा सानो मण्डलीमा 6-7 जनालाई। अब बेलुका थियो, हामी सबैजना बसेको ठाउँ उहाँहरू ताँत लागेर आउनुभयो, अनि हामीले प्रार्थना गर्नु। अब हामीले कसरी प्रार्थना गर्ने त पाठेघर खसेको ठाउँ मान्छेलाई? तर हामीले चाहिँ अब जहाँ बिराम छ त्यहाँ हात राख्नुपर्छ भन्ने त छैन नि। अनि तर हामीले हात राख्यौँ कहाँ भन्दाखेरि यस्तोमा टाउकोमा हात राखेर हामीले प्रार्थना गऱ्यौँ। एकदमै उनीहरूलाई, उहाँहरू चाहिँ एकदमै बिचरा लेडिजहरू, कस्तो त्यो गाउँमै त्यो समस्या हो कि के हो, त्यो खालको दुष्ट आत्माले त्यहाँ पक्रेको रहेछ। अनि सबैलाई प्रार्थना गरिसकेपछि हामी सबैजना मिलेर फेरि त्यो ठाउँको लागि प्रार्थना गऱ्यौँ। त्यहाँनिर चाहिँ कुनै देवीको चाहिँ ठुलो थान छ क्या, त्यो एरियाको नामै त देवीबाट छ। अनि हामीले त्यसलाई डाँटेर प्रार्थना गऱ्यौँ, एकदमै डाँटेर हामीले प्रार्थना गऱ्यौँ त्यो समस्या नभए एकजनालाई होइन दुईजनालाई होइन। अस्तिको ट्रिपमा हामी सेन्दुलीमा जाँदाखेरि सानो केटाहरू कत्रो भने 14-15 वर्षको केटा, फिरोजहरू जस्ता केटाहरू चाहिँ ढाड दुख्ने समस्यामा सबै लाइन लागेर प्रार्थना गर्न आएको। लु हामी जस्तो ठुल्ठुलो बुढो बुढो मान्छे त ढाड दुख्यो होला, बुढी मान्छेहरूको त ढाड दुख्यो। 15, 16, 18, 20, 22 वर्षका केटाहरू चाहिँ ढाड दुखेर प्रार्थनाको लागि के भयो भनेको ढाड दुख्छ एकदमै। अर्को आउँछ ढाड दुख्छ भन्छ, अर्को आउँछ ढाड दुख्छ। हामी त छक्क पऱ्यौँ। अनि हामीले सबैलाई प्रार्थना गऱ्यौँ। अनि त्यस पछाडि सबै मिलेर यो ठाउँमा चाहिँ केही होला, अब हामीले जान्न बुझ्न सकेनौँ, तर यो ढाड दुख्ने चाहिँ यहाँ केही त्यो खालको आत्माले यहाँ काम गरेको छ, हामी प्रार्थना गरौँ भनेर अनि त्यो ठाउँको लागि पनि हामीले प्रार्थना गऱ्यौँ। ढाड दुख्यो, छोरा मान्छेको ढाड दुख्यो, पछाडि हात राख्यौँ, हामीले प्रार्थना गऱ्यौँ। अनि छोरी मान्छेको पनि पछाडि ढाडमा हात राखेर प्रार्थना गर्दा केही फरक पर्दैन, तर सेन्सिटिभ हुनु पर्यो भन्न खोजेको हात राख्ने कुरामा। अनि हात राखेर दिने या प्राप्त गर्ने दुवैमा विश्वास भएमा मात्र ईश्वरीय जीवनको शक्ति एकअर्काबाट सर्न सक्छ। हेर्नुहोस् है, यो कुरो म भन्दैछु अघि नै, हात राख्दैमा हुँदैन, तर आफूमा त्यो विश्वास चाहिँ हुनु पर्यो। हात राख्नेले चाहिँ विश्वास, हात राख्नेको चाहिँ विश्वास हुनु पर्यो नि त। यो भूतात्मा लागेको मानिसलाई म प्रार्थना गर्छु भनेर, अथवा यो बिराम छ निको हुन्छ, अथवा निको नहुने नहुने त यो हातमा होइन नि त, त्यो त परमेश्वरमा हो नि त। परमेश्वरले चाहनु भने निको हुन्छ। यहीँबाट प्रार्थना गर्दाखेरि केनियाको मान्छे निको हुनसक्छ, यहाँबाट हामी प्रार्थना गर्दा न्युयोर्कमा निको हुनसक्छ। त्यो त परमेश्वरको कुरो हो। कप्तानको नोकर कसरी निको भयो त? येशू नगइकन निको भयो परेबाट भनेपछि हात राखेर त प्रार्थना गर्नु भएन प्रभुले। तर हात राखेर प्रार्थना गर्ने व्यक्तिको चाहिँ त्यो विश्वास चाहिँ आफूसँग बलियो हुनु पर्यो। त्यसैले यो चाहिँ क्रिस्चियन जीवनका आधारभूत जगहरूमा पर्छ। यो चाहिँ बेसिक कुरा हो सेवकाईमा आउने। हेर्नु त, हामी सेवकाईमा जाने मानिसहरूको लागि कत्रो इम्पोर्टेन्ट छ, हामीलाई हात राख्ने विषयमा थाहै थिएन। यी छवटा पोइन्ट जुन छन् धेरै इम्पोर्टेन्ट हो, धेरै इम्पोर्टेन्ट पदहरू। पहिलो के थियो? मृतक कार्यबाट पश्चाताप। दोस्रो के थियो? विश्वास। विश्वास केमा विश्वास? येशूमा विश्वास। तेस्रो बप्तिस्माका सिद्धान्तहरू, बप्तिस्मा। अनि चौथो हात राख्ने। हामी परमेश्वरको आज्ञाकारितामा जिएका छौँ भने हात रखाइबाट केही गलत तत्त्व हामीमा सर्ला कि भनेर डर मान्नु पर्दैन। कुरो यहाँ आयो। जस्तै म चाहिँ परमेश्वरमा आज्ञाकारी जीवन जिएको छु कि छुइनँ त? परमेश्वरलाई पनि नचाहिराखेको, आफू पनि नचाहिराखेको हुन्छ। अनि बुरुको उफ्रेर गएर अर्कामाथि हात राख्दा हात राख्नेको पनि के हुँदैन, राखी माग्नेको पनि केही हुँदैन। अझै दुष्ट रहेछ भने सर्छ पो। तर परमेश्वरमा आज्ञाकारी जीवन जिएको छ भने हात राख्नुपर्छ। र अब म डराउनु पर्दैन, किनभने परमेश्वरको वरदान हो यो, परमेश्वरले दिएको एउटा सिद्धान्त हो। प्रभु येशूले पनि हात राखेर प्रार्थना गर्नुभयो, धर्मगुरुहरूले हात राखेर प्रार्थना गरिरहेका छन्, मलाई पनि त्यो अधिकार दिएको छ, म पनि हात राखेर प्रार्थना गर्छु। अझै सुसमाचारको लागि त्यो त एकदमै ठुलो कुरो हो। कोही बिरामीहरू भेटिन्छ, सुसमाचार सुनायो अनि म तपाईँलाई छोएर प्रार्थना गर्छु ल भनेर सोध्नुपर्छ यहाँ चाहिँ, नभए मलाई टच गर्यो भनिदियो भने बित्यो। त्यसैले can I touch you भनेर सोध्नु पऱ्यो नि, अथवा म यसो तपाईँलाई छोएर प्रार्थना गर्छु ल भन्दा हुन्छ भनेर भन्छ नि, अनि छोएर प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले काम गर्नुहुन्छ। हात राख्ने त एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा रहेछ। अनि अर्को चाहिँ के छ भने परमेश्वरबाट कुनै पनि कुरा प्राप्त गर्नको निम्ति विश्वासको जरुरत पर्छ। हात रखाइको निम्ति पनि हामीलाई विश्वासकै जरुरत पर्छ। त्यसैले हाम्रो सेवकाईको दौरानमा एकदमै ठुलो यसको महत्त्व छ। अब म तपाईँलाई के भन्छु भने तपाईँहरूको भएको दाहिनेपट्टिकोलाई छोटो प्रार्थना गरौँ त सबैजनाले, अथवा देब्रे जो होस्, दाहिनेपट्टिको पहिला दाहिनेपट्टि गरौँ अनि देब्रेपट्टि गरौँ ल हुन्छ सबैजना। अथवा त त्यहाँ छेउमा बसेको छैन भने उठेर गर्दा पनि हुन्छ है। हुन्छ, हामी सबैजना एकले अर्कालाई प्रार्थना गरिदिनुहोस् त। म लामो समय लिनु भन्दिनँ है, छिटो छोटो, एकदमै छोटो 1 मिनटको प्रार्थना। तपाईँहरू उठ्नुहोस् त ल, छिटो छिटो गरिहालौँ। उठेर बसेर तपाईँहरू एक छेउमा हुनेलाई हात राखेर प्रार्थना गरिदिनुहोस्। जे विषयमा दाहिने देब्रे जे गरे पनि हुन्छ, दुईतिरै गर्ने हो आखिरी। ल ल छिटो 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 गरिहालौँ ल, आफैले प्रार्थना गरिहाल्नु उठेर, हात राखेर है, तर हात राखेर, हात राखेर हुन्छ हुन्छ, आऊ यता आऊ सुरज, यता आऊ। ल, केही प्रार्थनाको विषय छ भने सोद्धा पनि हुन्छ कि, तर छोटो है, एकदम छोटो। ल उसले अहिले फेरि यताबाट गर्ने हो, बिस्तारो भन्नु। ल हुन्छ, ल ल हुन्छ, ल thank you Jesus lord प्रभु, धन्यवाद छ तपाईँलाई येशू येशू। अलिक विश्वाससँग है, तपाईँले हात राख्दा चाहिँ बाई फेथ हुनु पर्यो। Thank you Jesus प्रभु, हालेलुया प्रभु, धन्यवाद छ तपाईँलाई येशू येशू। छोएर है, छोएर छोएर हात राखेर यसो छोएर नि, परेबाट भन्दा नि छोएर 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 प्रकाश छोएर एकदम। अनि अर्कोले फेरि thank you Jesus Lord, hallelujah, thank you Lord, thank you Jesus, thank you Jesus Lord, hallelujah Prabhu, thank you. अब अर्कोलाई गर्ने ल, thank you Lord, hallelujah, thank you Jesus. हात राखेर मजाले गर्नुहोस्, मजाले। Thank you Lord. मौसम सागरलाई हात राख, सागरलाई ल, सन्त हात राख उसलाई, मौसमलाई हात राख ल, अनि प्रार्थना गर, प्रार्थना।
सन्तोषले हात राख त उसलाई, प्रकाशलाई हात राखेर प्रार्थना गर। के अरे तिमी उसलाई कल्पनालाई हात राखेर प्रार्थना गर, यसो छोएर गर न, ल आँखा चिम्लेर गर अब। Yes Jesus, thank you Jesus, thank you Lord, आमेन, आमेन। हुन्छ, सबैजना बसिदिनुहोस्। हुन्छ, thank you Jesus.